राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालजीले भन्नुहुन्छ, एउटा होटेलमा राजदूतावाससँगको कुराकानी गरेको कुरा चाहिँ यो इन्टरभ्यूमा बताउनु भएको छ। के भन्नुभएको छ भन्दा फेरि चाहिँ मुकुल ढकालजीले चाहिँ भन्नुभएको छ, स्वर्णिम वाग्ले, शिशिर खनाल अनि रवि लामिछानेजी लगायत उहाँ पनि त्यस होटलमा चाहिँ बैठक बस्नु भएको थियो भारतीय राजदूतावाससँग। त्यस बेलामा चाहिँ उहाँहरूको शिशिर खनाल र स्वर्णिम वाग्ले, रवि लामिछानेजीले चाहिँ हाम्रो नेपाल चाहिँ भारतको राजधानी बनाइदिउँ, भारतलाई सुम्पिदिउँ भन्ने कुरा गर्नुभएको भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। सुनौ उहाँको मुखबाटै।
एउटा होटलमा पत्रिकामा पनि आएको छ, हामीले भारतीय राजदूतावासलाई भेट्यौँ, राजदूतलाई भेट्यौँ, भारतीय राजदूतावासलाई।
तपाईँ र रविजीले?
म, रविजी, शिशिर खनाल र स्वर्णिम वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो। र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल ओर्लिसकेपछि त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो। तर
तपाईँले त फेरि रविजीलाई नभएर अब फेरि स्वर्णिमलाई पनि लतार्न खोज्नु।
है, म लाई डिटेक्सन टेस्ट दिन तयार छु, उहाँले भनेको हो। र यो कुनै पनि प्रकारको छानबिन जानको लागि म तयार छु। कुनै पनि प्रकारको छानबिन, कुनै पनि तरिकाको के के गर्नुपर्छ यसमा, यो मैले भनेको। तर यसको पछाडि कुनै मोबाइलमा रेकर्ड हुँदैन। यसको सत्य के हो भन्दाखेरि चाहिँ अब त्यसको आफ्नो जुन कुराहरू छ त्यो कुराहरू तपाईँ जानुपर्छ। र उहाँले स्वर्णिम वाग्लेले के भन्नुभयो भन्दाखेरि नेपाललाई भुटान बनाइदिने भन्ने कुराहरू भन्नुभयो र त्यसपछि नेपाललाई भारतको राज्य बनाइदिने कुरा उहाँले गरिसकेपछि त्यति बेला मलाई झनक्क रिस उठेपछि के भयो भन्दाखेरि मैले त्यसपछि त्यति बेला त्यो झनक्क रिस उठेपछि त्यसको पनि एउटा पिक पुगेपछि चाहिँ त्यसले चाहिँ त्यो प्रतिकार यो गृहमन्त्री भएको एक दुई हप्ता तिन हप्ता त्यस्तो कुरामा।
यो कति महिना अगाडिको कुरा? यो कुरा यति बेर नभनेर तपाईँ गलत आएपछि किन भने?
म तपाईँलाई भन्दैछु।
अनि त्यो कुरा कसले पत्याउँछ त त्यस पछाडि?
म भन्दैछु, म भन्दैछु तपाईँलाई।
त्यसको विश्वसनीयताको आधार के हुन्छ?
होइन, हो, म भन्दैछु तपाईँलाई। त्यसपछि किनभने म तपाईँलाई भन्दैछु त्यसपछि के भयो भन्दाखेरि त्यो दिनदेखि मैले स्वर्णिम वाग्लेलाई उपसभापति मानिनँ र त्यसपछि यो कूटनीतिक तरिकाले अब किनभने मैले त्यति बेलैको विद्रोह गरेको भए यसले त हचुवा कुरा गर्यो के।
राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालजीले भन्नुभएको यी कुराहरू साँचो हो त? के तपाईँलाई के लाग्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनुहोला अनि हाम्रो फेसबुकलाई फलो गर्न नबिर्सिनुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट म ईश्वर श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्कार।